Happy Mother Day.
जसरी म अब टाढा भएर मम्मीको महत्त्व बुझिरहेको छु, भोलि बिहान त टाढा भइसक्यो।
हो, जसले पनि गिफ्ट लिन आउँछ त्यसले मात्रै मुख हेर्न पाउँछ है।
मम्मीको पीडा फिल गरेको कि मान्छे कसैले पनि डरले दोस्रो बिहे गर्दैन नि त। Oh my God, गुहाबाट निस्किनु भयो साथीहरू मम्मी।
खोर पनि ठिकै रहेछ लहेर।
I love you.
साथीहरू पानी परेर हैरान छ बिहान आमाको मुख हेर्नु दिन रे के भएको होला यस्तो हैरान भगवान।
हेलो साथीहरू, गुड मर्निङ अनि ह्याप्पी मदर्स day सबैजनालाई।
हेलो साथीहरू, मदर्स डे सबैजनालाई।
साथीहरू आज चाहिँ यति ठुलो पानी परेको थियो यहाँ बिहान बिहान होइन। अलिकति क्लिप हजुरहरूले सुरुमै देखिसक्नुभयो होला होइन। अलिकति कताबाट पानी बिउजिने बेलामा निन्द्रा खुलेछ र झ्यालबाट बनाएँ क्लिप, अनि फेरि सुतिहालेछु होइन। भर्खरै उठ्यौँ हामी दुईजना, भर्खर उठेर मुख धोएको। अब चाहिँ हामी नुहाउनु पर्ने हुन्छ। बिचरा मम्मी त अघि बिहानै कति बेला पो उठेर नुहाउनु भएछ, थाहै नै हामीलाई त। अनि साथीहरू आजको मदर डे चाहिँ अब हामीले पनि अलिकति केही कुराहरू सोचेको छौँ मम्मीको लागि होइन। अहिलेसम्म चाहिँ फर्स्ट टाइम होइन मम्मीलाई केक काट्न लगाएको, फर्स्ट टाइम।
मदर्स डेमा
अब हेरौँ के हुन्छ साथीहरू। अनि मम्मीको लागि सानो केही गिफ्ट पनि ल्याएको छौँ हामी दुवैजनाले होइन। अब त्यति ठुलो नसके पनि आफूबाट जे सकिन्छ अलिकति थोरै भए पनि मम्मीलाई खुसी पार्ने कोसिस गरिरहेको छौँ होइन। अब यस्तो हो, अरू दिन वास्तै नगरेर आजको दिन स्पेसल मात्रै बनायो भने पनि मजा आउँदैन साथीहरू, किनकि आमा बाउलाई जहिले पनि माया नै गरिराख्नुपर्छ, साथ सपोर्ट दिनुपर्छ होइन। अब अरू दिन हेला गर्ने, आजको दिन पुरा स्पेसल गराउने हुन्छ नि यताउता, त्यो चाहिँ आउँदैन हामीलाई गर्न। हामी जहिले पनि एउटै नै हो। तर पनि आज आमाको मुख हेर्ने दिन हो भनेर आजको दिनलाई त अलिक स्पेसल बनाउनु पऱ्यो नि त। त्यो भएर चाहिँ हामीले पनि केही कुराहरू सोचेको छ। मम्मी यता र उता घुमिराख्नु भएको छ कि काम गर्नु, त्यो अलिक उता जाऊँ न बारीतिर, चिप्लेर मर्न भेट्छैन फेरि यहीँ अहिले।
के हाम्रो कुरा सुन्नुपर्छ।
साथीहरू हेर्नु न, पानी परेर पुरा सारा कस्तो भएको छ। के भन्ने अरू त भन्, त भन्, ला ला भन्, मदर्स डे मनाउनु कस्तो भयो भन् भन्।
खै के भन्ने, मलाई झन् केही नि आउँदैन, के भन्ने के भन्ने अब के त्यो भन्दिनँ।
ल साथीहरू हामी चाहिँ अब जानुपर्ने हुन्छ, नुहाएर भेट्छु है त म हजुरहरूसँग।
अनि हामी के किन जान्छौँ बजार?
नुहाइधुवाइ गरेर पनि सकियो होइन। आमामा यति चिसो भयो नि साथीहरू कसम के। हाम्रो उतातिर त हुन्छ नि धाराको पानी, धाराको पानी पेल्यो भने चाहिँ तातो तातो आउँछ नि त। यहाँ त अब यो उसको हुन्छ नि पाइपबाट आउँछ नि त्यो पानी हो। आमामा यति चिसो भएको कि पानी पनि आज यो पानी परेर। अहिले चाहिँ दुईजना निशान्त र कान्छी बहिनी चाहिँ उहाँ केक लिन गइसकेको छन् होइन। त्यसले सिकाएको आज चाहिँ कस्तो हुन्छ। म चाहिँ आज एकदम धेरै खुसी छु साथीहरू। किन थाहा छ हजुरहरूलाई, मैले हिजो पनि भने होला कतिपय कुराहरू त होइन। मैले चाहिँ 24 वर्षमा पहिलोचोटि आमाको मुख हेर्ने दिन मनाउँदैछु कि मम्मीसँग होइन। त्यो भएर चाहिँ म एकदम धेरै खुसी पनि छु र एकदम धेरै इमोसनल पनि भइरहेको छु होइन। तर म आज चाहिँ रुँदिनँ साथीहरू। म हिजो पनि एकदम धेरै रोएँ, खै किन हो किन होइन। मम्मीसँगको त्यो मम्मीको पहिलाको कुराहरू सुन्यो भने होइन, अनि आफ्नो पहिलाको दिनहरू सम्झ्यो भने सानोको कुराहरू एकदम धेरै इमोसनल भइन्छ हुन्छु म चाहिँ होइन। त्यो पहिला कुराहरू सम्झ्यो भने त्यसै पनि आँखाबाट आँसु आइहाल्छ कि साथीहरू होइन। रुदिनँ भनेर कन्ट्रोल गर्दा पनि रुन मन लागिहाल्छ, त्यस्तो हुन्छ होइन। अनि त्यही भएर चाहिँ आज म एकदम धेरै खुसी हुने हो, ह्याप्पी हुने हो नि। आज चाहिँ म रुदिनँ, किनकि म कसैलाई पनि आज फेरि स्याड बनाउँदैन होइन। अब ठिकै छ साथीहरू, खुसी चाहिँ एकदम धेरै छु। बिचरा हाम्रो घरको आमा, हाम्रो बुढी आमा, फुपूहरू एक्लै हुनुहुन्छ उहाँ त। निशान्त अब ठुलो छोरा हो, ऊ पनि हामीसँग नै छ होइन। अब सबैजना एक्लै हुनुहुन्छ, केही छैन। अब अस्ति अस्तिको साल त उहाँहरूसँग थियौँ नि त हामी, अनि यो साल चाहिँ यहाँ छौँ, त्यही सम्झेर नै चित्त बुझाउनु पर्ने हुन्छ होइन। फाइनली साथीहरू 2 वर्षपछि आइसके टोलीहरू। यति धेरै ढिलो गर्यो तिमीहरूले, यति धेरै ढिलो गर्यो कि अब मलाई मात्र थाहा छ।
यिनले गर्दा हो क्या, यिनले खै के गर्नु नि त्यो ढिलो
के गर्न लाग्यो, के गर्न लाग्यो है? यति ढिलो, यति ढिलो, यति ढिलो गर्यो कि यिनीहरूले पागल बनाइदियो, पागल। कति ढिलो गरेको भगवान्, मरे म त। उता क्या, उता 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 माथि राख्नु, कुचिन्छ कि तेरो बाजे। उता माथि राख भनेको। ए मिठाईहरू किन राख्नु? मिठाई त लिएन, ऊ त्यो माथि राख के ओइ। हेर न त्यहाँ तल ढङ्ग त 5 पैसाको छैन नि फेरि।
ढङ्ग छैन कि।
उता माथि राख, उता माथि हेर न यहाँ। ए गणेश उठ्नु छिटो, ढिलो भइसक्यो।
उठे होइन,
हेर न मेरो बुढो उठेर टोयलेट गएर फेरि यहाँ बेहोस। उठा त बिहानलाई बाबु उठा।
खाने कि नखाने, खाने कि नखाने।
हो र।
फाइनली म पनि उठेर नुहाइधुवाइ गरिसकेको छु। मेरो तर्फबाट पनि हाम्रो अल नेपाली फ्यामिलीलाई चाहिँ ह्याप्पी मदर्स डे। प्लस अब म पनि मम्मीलाई फोन गरेर मदर्स डेको शुभकामना दिन्छु है त, आमाको मुख हेर्ने दिनको।
ल साथीहरू, यहाँ चाहिँ यस्तो धमाधम डेकोरेसन चलिरहेको छ। यहाँ चाहिँ हामीले यति टिका सिका फलफुल राखिसकेको छ होइन। अब यो डेकोरेसनमा फेरि बेलुन हेरेर नतर्सिनु साथीहरू, ह्याप्पी बर्थडे लेखेको बेलुन छ है फेरि यहाँ।
मेरो चाहिँ फोन लागेन साथीहरू, म चाहिँ अब एकछिन पछितिर फोन गर्नु पर्ला, सायद दिदी आउनुभएको छ होला होइन, त्यही भएर सेलिब्रेट गरेर बसिरहनु भएको छ कि अब जङ्गलतिर जानुभएको छ। के हो?
के भयो है? म चाहिँ बिहान फेरि कति बजी सुतेको तपाईँ?
म बिहान 5 बजी सुतेर 8 बजी उठेँ कि होइन नि
नुहाउँदा पनि ह्याङ उत्रे छैन नि बेबी।
ह्याङओभर अब खाएर सुत्नु पर्ला।
आज चाहिँ मैले साथीहरू मम्मीलाई बिहानबाट देखाएको छैन होइन, हजुरहरूले पनि नोटिस गरिराख्नु भएको छ होला। यदिले त्यही मम्मीसँग हुनुहुन्छ किन ह्याप्पी मदर्स डे भन्नुभएको छैन भनेर देखाउनु न साथीहरू। हाम्रो मम्मी चाहिँ हिजो रातिबाट गुफा बस्नु भएको होइन, अब गुफाबाट निस्किनु भएको होइन, त्यो भएर मैले देखाएको छैन के हो कि नै।
हिजोको भिडियोले अलिकति भावुक पनि बनायो साथीहरू, अब त्यही भएर मम्मीलाई छिटै नै गुफा पसालिदिएको, अझ धेरै भावुक भइन्छ कि भनेर।
अहिले एकछिनमा गुफाबाट निकाल्ने हो। अब हेरौँ साथीहरू गुफाबाट चाहिँ मम्मी कसरी निस्किनुहुन्छ आज।
ऊ उता बाबासँग सल्लाह गर्दा के भन्ने हुन्छ बाबा?
हजुर बाबा रोक्नै म आएँ, अब रोक्नै बत्ती कता हो? के गर्नुभयो?
भित्रबाट मम्मीलाई बोकेर ल्याऊँ।
बोकेर ल्याउनु न गुफा बसेको मान्छेलाई।
औ त्यही त अब ल्याउँछु।
रोक्नै एकछिन रोक्नै, अब स्टार्ट हामी गरौँ अनि त्यसपछि बल्ल ल्याउनलाई रेडी भएर बस्ने बाबा।
ल रेडी।
ल ल साथीहरू, मम्मी बाबा चाहिँ भित्र हुनुहुन्छ होइन, कोठाभित्र। ल हेर्नु यहाँ यी गुफा पस्नु भएको छ, बाबाले पसाइसक्नुभयो गुफा होइन।
गुफा पसिसक्नु भयो।
अहिले बाबाले चाहिँ धमाकेदार इन्ट्री पारामा मम्मीलाई गुफाबाट बाहिर निकाल्नुहुन्छ। अब हामीले चाहिँ यहाँ केक ल्याएको छौँ नि त, त्यो थाहा छैन कि मम्मीलाई। अनि त्यो लुगा ल्याएको नि, त्यो पनि थाहा छैन।
ल
मिठाई खै? ओइ अಯ್या मसला, यो गर त, यो गर त, खोल त,
ए बाबु के हो? ए बाबु यो फेरि उभिसकेको छ। एक्साइटेड गर्नुमा हैरान।
यो खोल, ओ खोल त, यो कस्तो अर्डर गर्न गएको गरी डिजाइनै नबनेको मान्छे पनि।
ए जस्ताको त्यस्तैमा ह्याप्पी मदर डेले,
यिनीहरूले त त्यहीवाला दिएको क्या हो जस्तो लाग्यो मलाई त होइन।
जस्ताको त्यस्तैमा ह्याप्पी मदर डे।
यो हामीले डिजाइन नबनेर हो कि हिजो। हेर नि, यो केही छैन,
ल साथीहरू केही छैन अब।
म्यानेजमेन्ट गरौँ। ह्याप्पी मदर्स डे साथीहरू। यता यता राख्नु न ह्याप्पी मदर्स डे भनेको। लड्डु पनि छ साथीहरू। अब यति हाम्रो सबै कुराहरू रेडी भइसक्यो यहाँ।
ल अब हामी के बेबी? फाइनली साथीहरू यिनीहरू चाहिँ मम्मीको मुख हेर्नको लागि रेडी छन्। मम्मी चाहिँ गुफा पसिसक्नु भएको छ, थाहा छ कि थाहा छैन?
गुफामै हुनुहुन्छ।
गणेश सर के गिफ्ट लिएर आउनु भएको छ त मम्मीको लागि? केही त होला, छैन? त्यसो भए पाउनु न निशान।
अब यो पाइन्छ, अब यो।
के पाइन्छ? हो साली मम्मीको मुख हेर्नलाई एक्साइटेड हो त? केही छ कि छैन? छैन भने के पाइन्छ निशान? हो बेबी एक्साइटेड हो त?
एक्साइटेड।
बाबु एक्साइटेड हो त? ल
ल साथीहरू, फाइनली अब चाहिँ हामी गुफाबाट निस्केको मम्मीलाई हेर्नको लागि रेडी भइसकेको छौँ। अब गुफाबाट कसरी निस्किनुहुन्छ जाउँ त साथीहरू।
ल रोकै।
हे भगवान साथीहरू बिजोग।
ओ ए तिमीहरू हेर्नु पार्नु है त्यत्तिकै। निशान आऊ छिटो, यहाँ गार्डको काम गर छिटो बराबर। ल बाबा पनि एक्साइटेड हुनुहुन्छ नि, बाबा त मेन हो नि किरदार यहाँ।
हेर्न पाइन्न है।
अनि बुढीको रक्षक ठुलो।
अनि मेन बडीगार्ड, हामी त सहायक मात्रै हो यहाँ त।
अनि लट्ठी खै, लट्ठी देखाउनु त सायद।
पहिले दायाँ बायाँ गरौँ। यी लट्ठी निशान लट्ठी ठाउँ त।
ओ लट्ठी फेरि यो गरालो है साथीहरू।
ओहो।
वाह वाह my God, वाह।
ओ ल ल ल ल साथीहरू है, ओहो ल है त निशान,
ल बिस्तारै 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 हो।
ल बाबा बिस्तारै
ओ my God, गुफाबाट निस्किनु भयो साथीहरू मम्मी। ल ल
निशान उतापट्टि गइहाल, उतापट्टि गइहाल, छिटो छिटो।
ओ
ल ओ ल फाइनली साथीहरू, बाबा तपाईँ यतै बस्नुपर्छ यतै। ल फाइनली साथीहरू मम्मीको चाहिँ एन्ट्री भइसकेको छ गुफाबाट हैन।
हे भगवान,
अब हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो मम्मीले चाहिँ यसरी मुख लुकाएर आउनु भएको छ।
ए उता उता माथि खाने माथि
जसले पनि गिफ्ट लिएर आउँछ उसले मात्रै मुख हेर्न पाउँछ, नत्र भने हामी यही लौराले दिनेछौँ साथीहरू।
हेर्नु
निशान्त रेडी हो त?
I'm ready.
Ready.
जसले पनि गिफ्ट लिएर आउँछ त्यसले मात्रै मुख हेर्न पाउँछ है।
बर्बाद छ जिन्दगी।
ओ मनी इस्टको पो हो, अझ मास्क पनि जा मजा हुने नि।
ल है त,
को कोले गिफ्ट लिएर आएको पहिला भन त।
दुई बहिनीले मात्रै हो।
ए दुई भाइ लिएर आएछैनन्? डोनाल्ड नफुट्ने पर्ने भयो।
अब यो भाँचिने भएको होइन, यो भाँचिने हो दादा।
ल के गर्ने त बेबी, पहिला अब ल भन, मम्मीको मुख खोलिदिउँ न त।
ल खोलिदिउँ है त।
ल मुख खोलिदिउँ अब, रोक रोक रोक्नु।
रोक्नु न, मुख खोल्ने बेला छ्याप्पै छिर्ने यो जस्तो गर्ने मम्मी पकाउनु।
ल ल ल ल अँ हो ल ल भयो भयो, ल समात्नु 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 समात्नु, ल ल ल ल ल ल ल।
ल ल ल
ह्याप्पी मदर डे, आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। बाबु उता जाऊ, छिटो जाऊ छिटो जाऊ। ल साथीहरू, अब चाहिँ हामी मदर डे यसरी सेलिब्रेट गरिरहेका छौँ।
अरे अरे मम्मी अब उ गर्नु के काट्नु
मदर डेको लागि चाहिँ एकदम सिम्पल केक भयो मम्मी, हामी चाहिँ स्पेसल अर्डर गर्न सकेनौँ कि।
हो। अब बाबा गुफा पस्नु भयो जस्तो मानिरहेको छु मैले।
अब बाबा चाहिँ गुफा पसिसक्नु भएको छ साथीहरू यहाँ। अब बाबाको पालो पनि आउँछ नि त गुफा पस्ने,
कहाँ पस्नु पस्यो आज हेर होइन।
होइन अब आउँछ, त्यही भएर अहिले एउटा सुरसार गर्दा हुन्छ।
ल बाबालाई पनि ह्याप्पी मदर्स डेको धेरै धेरै शुभकामना।
आता talking in English, okay, mother plus father.
mother plus father भन्नु।
Today mothers मुख हेर्ने के भन्छ है, today mother's day face reveal, congratulations.
Face showing. congratulations. ओए बड्डो, तिमीहरूले के टिका लगाइदियौ तिमीहरूले यस्तो दुई बहिनीले सँगसँगै लगाएछन्।
के गरेको यिनीहरूले? नछोदिनु भइगयो कि हुने।
मेरा बाबा यो टिका
आज बाबाको देउता धेरै खुसी भएछ क्या, त्यही भएर हो। अनि
ऊ पैसा मेरा बाबा लौजा।
मेरा बाबा
ल रोकै रोक्नु, बाबालाई त केरा दिउँ क्या हो।
यो भोलि खाने केरा यो
यो आज खुवाएर मार्ने भयो, मेरै पालामा केरा दिने यिनीहरूले। लड्डु पनि देऊ।
बाबा हो,
ओहो यो पो हो त खुवाइ, यस्तो पो हुनुपर्छ त खुवाइ।
अनि
ल अँ त नि, किन ए हो र, त्यो मुखमा लगाउनु त पाइएन।
रोक्नु बाबा, यो पनि धेरै नदिनु कि बाबालाई सुगर। Happy mother's day, father's day.
फुल पनि गयो एउटा।
ल सबै यति गराउनु पर्यो नि त नि।
लौ जा,
ओ यता हेर्नु हात यहाँ,
ओहो स्विट,
मुख मिठो भयो त होला त।
Sweet lover.
यो ऊ मात्र रहेछ कि बाहिरको रोक्नु अहिले।
मेरा बाबे बाबाको खुवाइ, यो पो हो त खुवाइ।
अनि लाउनु बाबा एकचोटि लाउनु, सब जाओस् है एकचोटि।
ए बेबी धेरै नखाऊ कि सुगर।
हो धेरै नखुवाउनु के, आयो भन्दा धेरै पाउनु न।
प्रगति हुँदै जाओस् है, दुश्मनको शिर चाहिँ होस् अनि तपाईँको प्रगति हेर्दै जाओस्।
तपाईँले दिने आशीर्वाद म त बिर्सिएँ।
अरू सब प्रगति देखेर अरू चाहिँ जल्नेहरूको चाहिँ आज चाहिँ जल्दी जलिरहनु है, धेरै शुभकामना छ।
ल ह्याप्पी मदर्स डे बाबा, टकिङ ओन्ली इङ्ग्लिस। ओहो मेरा बाबा
ल
Happy Mother's Day Susaji.
ओइ
Mother
mother's day
राम्रो चाहिँ प्रगति गर्ने है, अनि लोक परोसमा नलाग्ने, आफ्नो चाहिँ दिदी भाइ भनेको मान्ने, अनि
धेरै गेम नखेल्नु।
आफू राम्रो भए सबै राम्रो हुन्छ है।
ह्याप्पी मदर्स डे भन्नु छ।
ल बाबु बाबु बाबु
अहिले म पो भएँ मदर।
ल ए ए
आए पढ्ने है, बाबा आमाले भनेको मान्ने, चकचक नगर्ने है, भन्या टाइममा स्कुल जाने, भन्या टाइममा घर आउने, नास्ता खाना पाइन भन्न नहुने है।
उता उता मेरा बाबै, मेरा बाबै दुईटा खुट्टामा भेट भयो त बाबुलाई त। ल साथीहरू, हामीले चाहिँ यसरी आमाको मुख हेर्ने दिन सेलिब्रेट गऱ्यौँ होइन। अब चाहिँ हामीहरूले एक दुईवटा फोटोसुट गर्छौँ, त्यो पनि तपाईँहरूले हेर्नुहोस् है त। ल साथीहरू, अब चाहिँ यहाँ बाबा मम्मीको पनि फोटोसुट भइरहेको छ है।
तल यसरी बसेर यस्तो गरेर यस्तो।
अँ घुँडा टेकेर बाबा हो। अब लाज मान्नुपर्छ मम्मीले फेरि।
यस्तो गर्ने,
लाज मानेको छ।
बाबा अलि नजिक, बाबा अलि नजिक,
अलि नजिक आउनु हो,
अलि अलि जुरुक्कै उठ्नु पऱ्यो घुँडा टेकेर, त्यस्तो होइन।
यस्तो भन्नु, I love you बुढी भन्नु।
I love you बुढी। सेम टु you भन्ने यार।
खै त रिप्लाई आएन त बाबा, के हो यस्तो?
सेम टु भन्ने इङ्ग्लिस सेम टु you
अहिले फेरि ए मैले समात्ने।
यो सुनाउनु छैन केही छैन।
तपाईँको रिप्लाई आएन कि? I love you भनिराख्नु, रिप्लाई नआउने बेलासम्म। I love you to नआउने बेलासम्म रिप्लाई गरिराख्नु।
के भन्ने त? I love you too भन्नु।
ल फेरि भन्नु बाबा।
I love you, I love you,
I love you too.
ल ल ल, आयो आयो आयो, कडा आवाज रिप्लाई आयो।
यतिको चाहिँ हुनुपर्छ।
गणेश सर, बाबाले त्यो प्रपोज गर्ने स्टाइल सिकाइदिनु त एकचोटि। तपाईँ त प्रोफेसनल हो त मान्छे यार, सोल्टीको बिहामा कसरी प्रपोज गर्नु थियो? ल एकचोटि सिकाइदिनु त, बस्न मात्रै सिकाइदिनु त।
यस्तो यस्तो यार,
बसेको भएन अरे के बाबा?
हो गणेश सर, त्यो त त्यस्तै हो र गणेश सर, राम्रोसित के अस्ति तपाईँले कति मजाले गर्नुभएको थियो त।
यस्तो गर्नु के?
त्यस्तै हो र गणेश सर। मेरा बाबा यही फोटो खिचिदिने हो त मैले। ल हट त बेबी, हट त, हट त।
यहाँनिर फुल सिउरिन लागेको गराउनु टाउकोमा यस्तरी सिउरिन लागेको
फुल सिउरिन लागेको है
यतापट्टि, यतापट्टि।
बाबा, एकदम मायाले सिउरिनु पर्छ नि फेरि।
यतापट्टि आउने होला है।
मुख छेकिनु भएन।
हो यस्तो गर्ने, पछाडिबाट यसरी सिउरिन लागेको फुल।
मुख छेकिनु भएन फेरि, हो एकदम।
हाँस्नु न अलि मायाले। अहिले बुढी सिउरिन होला राम्रोसँग। अलि मायाले।
अझ माया देखिनु पऱ्यो बाबा मुखमा।
I love you बुढी, शिरफुल लगाइदिएको छु है, शिरफुल।
आ गरेर माया देखिन्छ र बाबा। ल माया देखेन त बाबा मुखमा।
संसारै माया हो,
संसारै माया हो।
यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो गर्ने के गर्ने के?
ओ ओ यो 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 कडा माया देख्यो यो। उहाँको पनि फोटो खिचिदिन्छ अब।
मलाई पनि चिन्नु राखेको होला।
ल साथीहरू, अब चाहिँ यहाँ रिल्स बनाउन सिकाइरहेको छ मेरो बुढीले। बाबा मम्मीको फोटो त तपाईँहरूले देखिसक्नु भएको छ होला होइन।
ल आउनु यसरी।
अब चाहिँ यहाँ रिल्स बन्दैछ है त।
अनि यसरी ला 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 गर्दै घुमाउने बाबा।
सक्ने पो हो कि होइन?
लोटिन्छ के?
सक्ने पो हो कि होइन बाबाले?
ला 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 ला।
भयो। ल अब एउटा यसरी हाँस्नु मात्र यसरी हिँड्नु होइन, हिँड्नु अनि मम्मीलाई
हो हो हो, यो वाला चाहिँ कडा छ बाबा। ल यो पनि भाइरल। ल
भाइरल हुन्छ पुरै। रोक्नु मम्मी।
लाजै गर्छन् कति छोरछोरीले।
ल अब घुमाउनु घुमाउनु, फनफनी फनफनी फनफनी, मान्छे लोटी जाओ।
नहाँस्नु यार।
हाँस्ने ला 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 गर्नु के बाबा।
ल अब अँगालो हाल्ने बाबा। ओहो कडा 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 बाबा।
ल साथीहरू, हामी चाहिँ अब कहिलेकाहीँ भेट हुन्छ नि त। अब तपाईँको झन् 2 वर्षपछि भेट भयो, मेरो 1 वर्षपछि भेट भयो, त्यही भएर भेट भएको बेलामा अलिकति मेमोरी बनाउँछौँ होइन। अब अर्को साल आमाको मुख हेर्ने बेला के हुने हो के हुने, हामी कता हुने हो के हुने हो थाहा छैन नि त। त्यही भएर यो चोटिको बेलामा भेट भइएछ। अब सधैँको साल अब यस्तै रमाइलो गर्न पाऊँ होइन, हाम्रो त यही नै छ इच्छा। अब भविष्य त देखेको हुन्न नि त, त्यही भएर जे छ त्यसैमा चाहिँ रमाउने, अलिकति खुसी भएको साथीहरू कस्तो लागिरहेको छ प्लिज कमेन्ट गर्नु होला।
फेरि मतिर हिँड्नु न, छट्के हिँड्नुपर्छ यस्तो।
यता हेर। ला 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 घुम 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 ला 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 ला।
जा मजा आउने नि, जा मजा आउने नि। सा हो, यही चिजको कमी थियो। पछाडि चाहिँ पछाडिदिने गाँठे। यहाँ त निकै भयो त बेबी।
यस्तै हुन्छ नि, यस्तो मेरो अलिक छाटकाट बस्ने छैन क्या, त्यही भएर पुरा लेलो भयो।
दुईटी उत्ताउली उत्ताउली के अरे उत्ताउलो कुकुरलाई सँगसँगै बाघले खाला भने यही हो।
छ्या तँलाई खाला भागा।
जिन्दगी बर्बाद छ।
ल जाम त होइन।
अब खाना खानु पर्यो।
अँ यार भोक लागि पनि सक्यो। मम्मीसँग पनि हल्का रमाइलो गरियो, बाबासँग पनि हल्का रमाइलो गरियो। अब घर हुन्थ्यौँ भने पनि हामीले यही नै गर्थ्यौँ होइन। सो अब यो कुरालाई चाहिँ अन्यथा नसोचिदिनु होला। आफूसँग भएका यी पलहरूलाई चाहिँ मिठो याद बनाएर चाहिँ कैद गर्न खोजेको मात्रै हो। अब आज मिठो याद गराएको छौँ, भोलि फेरि तितो भइहाल्छ हाम्रो जीवन, तपाईँहरूलाई थाहा नै छ होइन। आज खुसी छौँ, भोलि दुःखी भइहाल्छौँ। त्यही भएर आफू जतिसम्म खुसी छौँ त्यो खुसीको पललाई अझ धेरै खुसी बनाउन मात्रै कोसिस गरेको। सो आशा छ हजुरहरूलाई यो पल मन पर्यो होला, बाबा मम्मीको त्यो मिठो कुराहरू मन पर्यो होला होइन। सो अब त्यही नै हो, अब चाहिँ अब खानपिन गर्नु पर्यो साथीहरू। अनि वान्स अगेन मेरो अल नेपाली फ्यामिली अनि हाम्रो घर परिवारलाई पनि ह्याप्पी मदर्स डे, आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। अब चाहिँ खाना खानुपर्ने हुन्छ है त।
अन्त बेबी यति धेरै काम खोजेको
आमामा कति धेरै आमा
आधी बाल्टी अब बिहानबाट टिपेको बाबाले
ए नखुलाउने
नउठाल्नु अरे, तर्सिला भनेको त नउठाल्नु भन्छ।
बल्ल आमाहरूलाई चाहिँ फोन लागेको छ। कहाँ जानुभएको थियो र बिहान बिहानै झ्याउ लाग्ने? ए ल ल, आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। हामी त यहाँ ठ्याङ्कुई भन्ने ठ्याङ्कुई
ह्याप्पी मदर्स डे आमा। साथीहरू ल हेर्नु त्यहाँ यस्ता काम गर्छन् मान्छेहरूले। ल दाउरा लिएर आए है दुईटीले। ओए आमाको मुहार दिनमा के दिउँसो आउँछन्? लासरम छैन? के लिएर आइस? खै
कपडा लगाएको देखिने
खाली केही पनि नलिएर आइस।
ल्याउन जाने हो बजार, जाने बजार
डोगर यता भिनाजु डोगर अलिक इज्जत छैन क्या नि भिनाजुको?
गर्दैन नि दाजु।
साले
हजुर
पुलमा त्यसो भए रोइयो धमाकादार पारामा।
कति चल्यो रुवाबासी, कति चल्यो रुवाबासीको धेरै प्रशंसा भइरह।
अलिअलि हल्का फुल्का
पिर लागेछ त्यहाँको कुरा
नै केही पिर्ला छैन।
हो? फेर आउनु पर्यो त।
आया पात गया पात पात्नेका क्या बात होइन।
त्यही त ठिकै छ।
भइहाल्छ दिदी बहिनीमा खाटन
साथीहरू मेरी साली चाहिँ बजार गएकी थिइन् होइन, यति टाइम लगाए यति टाइम बजारै उठाएर लिएर आइन् क्या। साली के लिएर आयो?
चटपटे।
ओ my God, भिनाजुको फेभरेट बेबी चटचटे 100 रुपियाँको थोरै भयो, यो धेरै भयो नि, धेरै आहा नि। के भयो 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 के भयो?
अन्त आउनु बाहिर के हो त?
अब त बेबी त्यो चार्जर लगाउ त। के भयो के भयो पापा छिटो आऊ त। के भयो के भयो लफडा पऱ्यो के भयो के भयो के भयो अनि के भयो के भयो के भयो अनि के भयो के भयो के भयो?
मेरो बाबालाई धन्नै।
बाबाले लाउने रे साली।
हजुर
आज त भिनाजुसँग नि बोलेको छैनौ,
म बोलेँ त अघि
कति बेला बोल्थ्यौ र?
अघि नै बोलेँ त, तपाईँ निदाले झ्याप हुनुहुन्थ्यो।
हो ए म निदमै थिएँ नि। हो साँच्चै ठ्याक्कै त्यति बेला उठेको थिएँ यार। अरू के छ त नि साली हालखबर? आज मदर्स डे, भिनाजुलाई ह्याप्पी मदर्स डे पनि भनिदिने हौ,
भन्दैन तपाईँले किन भन्ने होला?
सबैलाई भन्नुपर्छ नि।
होइन भन्ने
ल ल मलाई त मदर्स डे नभनेर निशान्त के हो भन त, लोजिक सिकाउँदा तिम्रो दिदीलाई।
राम्रो छ।
सबैलाई भन्नुपर्छ कि नै? सबैलाई होइन भन्ने, भिनाजुलाई नभन्ने रे पर्सनल्ली।
होइन, भिनाजु डेमा भन्ने हो त्यो भिनाजु।
भिनाजु डे,
ह्याप्पी भेनाजु डे।
ह्याप्पी भिनाजु डे कहिले आउने पर्छ? मेरा आमै चटपटे हो कि यो आलु मात्रै हो?
चटपटे तिमीहरूले के खाएर आयौ त्यहाँ?
निशान्तले खाएको
हामीले मोमो खायौँ माथि।
मोमो
रोग तँलाई छेरपाटी लाग्छ अब,
कस्तो पेट पनि दुखिरहेको मेरो, पेट दुखिरहेको,
छेरोटी नै लागेको छ यो सालीलाई अझ सबभन्दा पहिला।
छेरपाटी लाग्छ।
पेट दुखिसक्यो?
पेट दुखिरहेको
ल लक्षण देखा परिहाल्यो हेर। मेरा बाबै नि साली भिनाजु खानु भनेर दिनु छैन।
यहाँ आउनु छिटो।
ऊ ऊ बाबु र हाम्रो तिनजनाको मात्रै हो।
खाम न कस्तो छ मिठो है।
भाग बेबी भाग। बाबु हाम्रो अनि गणेश सरको। गणेश सर खाने कि नै? छिटो आउनु। मेरा बाबु कहाँ गयो मेरो बुढी?
ओ साली, ओ साली, दिदी यहाँ छिर्यो चटपटे लिएर यहाँभित्र। ओए यहाँभित्र। मेरा बाबै खोर पनि ठिक्कै रहेछ लएर। अब यहाँ खोरमा बसेर खाने हो त?
बाख्रा खोरमा
आऊ अब तिमी पनि
अभि
ल हेर न, ल हेर न।
हेर यिनीहरू आउँछ भने यहाँभित्र बसेको झन्।
बाबु खै, बाबु बाबु आऊ।
ल साथीहरू अब के गर्ने, बाहिर बसेर खायो भने घाटा लाग्छ। अब बाख्रा खोरभित्र बसेर चटपटे खाँदैछौँ। यस्तै गर्नु तपाईँहरू पनि प्लिज। मिठो रहेछ नि चटपटे त।
यिनीहरू तिनजना त खाएर आएका होइनन् र।
होइन
मेरा बाबा नि बेबी, यो त घाटा लाग्ने काम, उठेर फेरि भागम हो।
मैले बनाउनु खाएको चटपटी हो, मिठो बनाउन
छैन।
ए कसम खायो तिमीहरूले, खायो कि नै चटपटे?
कसम खाएनौँ।
के खायो त्यत्रो बेरसम्म?
चटपटे खान मोमो
भैँसीको मोमो ल्याएर तिमीहरूले?
चटपटे भने मोमो भने नि चटपटे चटपटे भने तर चटपटे ल्याइदियो।
मम्मी ल्याइदिनु भएन नि, एक पेस ल्याइदिनु पर्छ त। जाऊँ बाबु गणेश
ल अब बगाइसक्यो। तिमीहरू खाना दिनु त आइजाने बाख्रा खोरमा टोइलेटमा जान्छु अब।
ओए टोयलेटमा जाने होइन, छि। गणेश छिटाउनु जान्छौ साली? ल जाऊ त।
ले नि त बटुका।
सो ओके गाइस, आज ह्याप्पी मदर्स डे। हामी चाहिँ यत्तिकै भिडियो बनाएर बसिरहेको थियौँ, कहीँ नि गएनौँ। मम्मीसँग चाहिँ टाइम स्पेन्ड गऱ्यौँ, प्लस अलिकति सुत्यौँ होइन, किनकि म चाहिँ अनिदो थिएँ होइन। सो आज चाहिँ मदर्स डेको दिनमा चाहिँ एकजना हाम्रो युट्युब फ्यामिली आउनुभएको छ मलाई भेट्न अनि मेरो बुढीलाई भेट्न होइन। सो भाइको नाम चाहिँ विराज पौडेल, जुन हाम्रो क्युएनएमा पनि हुनुहुन्थ्यो। भाइ क्वेसन गर्नुभएको थियो, मिठो क्वेसन होइन। भाइको क्वेसन पनि हामीले रिप्लाई गरेको थियौँ है।
हजुर हजुर एकदम धेरै खुसी लागेको थियो कि त्यो बेलामा चाहिँ रिप्लाई गर्नुभएको थियो, मैले फेसबुकमा नै हालेँ कि।
सो भाइले चाहिँ यति धेरै अहिले चाहिँ भाइ हल्का नर्भस हुनुभएको छ, because सबैलाई हुन्छ त्यो कुराकानी। अब मलाई पनि कतै मैले सोचेको मान्छेहरूसँग भेट हुँदाखेरि चाहिँ मलाई नै नर्भस फिल हुन्छ होइन। सो ह्याप्पी मदर्स डेको दिनमा चाहिँ भाइले यसरी भेट्न आइदिनु भयो। भाइलाई पनि ह्याप्पी मदर्स डे। कसरी सेलिब्रेट गर्यौ त?
सेम टु you. अब गर्ने हो त अहिले चाहिँ, अब चाहिँ गएर
हो। अनि भाइको च्यानल नेम के छ?
Biraj Paudel vlogs, please support गरिदिनु होला गएर।
भाइलाई चाहिँ माया साथ सपोर्ट दिनु पर्यो। ल हेर्नुहोस् त, यति सानो उमेरमा एससी दिएर पनि आफूले काम गर्दै, के काम गर्छ अरे भाइ फेरि भनिदेऊ त एकचोटि।
ट्र्याक्टरको माटो लोड गर्ने त।
यस, यति सानो उमेरमा यसरी काम गरेर बसिरहेका छन्। यस्तो मान्छेहरूलाई, हार्डवर्किङ मान्छेहरूलाई हो साथ सपोर्ट दिने है त साथीहरू। साथ सपोर्ट देखाउनु पर्यो भाइलाई। अब thank you so much भन्न चाहन्छु, यसरी माया गरेर बोलिदिन आउनुहुन्छ, भेट्न आउनुहुन्छ। प्लस भाइले चाहिँ कोसेली पनि ल्याएर आउनुभएको छ। ल कोसेली सानो होस् या ठुलो होस्, त्यो मेरो लागि धेरै नै ठुलो छ साथीहरू। सो भाइलाई चाहिँ धेरै धेरै धन्यवाद भाइ, यसरी नै मेहनत गर्नु पर्यो है त, अगाडि बढ्नु पर्यो। ओके, मेरो बुढी चाहिँ यहाँ लुगा धोएर बसिरहेको छ साथीहरू।
हस् हस्।
बेबी यता हेर त, क्युएनएमा विराज पौडेल भनेर मेसेज रिप्लाई गरेको थियो नि।
हजुर
ओ यिनी भाइ हुन्। भाइले के लिएर आएछन् भनेर त? कोसेली केरा, यहीँ नजिकैको मान्छे रहेछन्।
धन्यवाद। केरा भनेको त एउटा उ नि त शुभ हो नि त। शुभ फलमा केरा मानिन्छ कि बिहेमा पूजामा सबैमा जता पनि अगाडि केरा राखिन्छ नि त, केराको बुटा, त्यही भएर शुभ हो।
ओके।
Thank you. तर मान्छेको एउटा यो भनेको शोभा हो नि त, केही लिएर भए पनि आयो नि त भाइले, त्यही नै ठुलो कुरा हो।
ओ बेबी, मदर्स डे कसरी बिताइरहेछौ त?
हो मदर्स डे यसरी यहाँ दिउँसभरि सुत्यो,
मदरसँग? मदर ए
मदरसँग नै छुट्टा छुट्टै सुत्यो। म त सुत्दै सुत्नु न, उहाँ त लखर लखर कता कता हो। त्यस पछाडि सुत्यौँ, अघि भर्खर उठ्यौँ, किनकि हिजो एकदम धेरै अबेर सुतेको थियौँ साथीहरू, त्यो भएर कि एकदम निन्द्रा जुलुम बनाएर सुत्यौँ दिउँसभरि। अब उठेर चाहिँ यताउता लुगा सुक्खा धुइयो, अब यताउता गर्ने त्यही हो त हो।
ओके।
मम्मीलाई त्यो गिफ्ट कस्तो लाग्यो अब एकछिनमा देखाउँछु, के ल्याउनु भयो होला भनेर हजुरहरू एकदम धेरै हेर्नको लागि आतुर हुनुहुन्छ होला नि त, के चाहिँ ल्याउनु भयो त दिदीले मम्मीको लागि, खै त अहिलेसम्म देखाउनु भएको छैन भन्ने लागिरह होला होइन। अब एकछिनमा देखाउँछौँ साथीहरू। अब चाहिँ हामीले ओपनिङ गर्दैछौँ हाम्रो गिफ्ट होइन। अब कतिले त गेस गर्नुभएको होला, अब त्यही पनि अब देखाऊँ है त।
हिजोकै भिडियोमा गेस गरिसक्नु भएको छ कतिपयले,
खासै राम्रो त छैन, त्यही पनि हेरिदिनु होला।
ल ल साथीहरू आँखा चिम्मो गर्नु है तपाईँहरूले पनि, मम्मीले पनि, मम्मी त हेरिसक्नुभयो होला, हेरिसक्नुभयो मम्मी?
अनि आमाले पनि। ए हेरिसक्नु भएको छ? नढाँटी भन्नु त आमा, अब के भन्नु?
हेरिसकेको छु।
ल भ्युवर्सहरूलाई मात्रै देखाऊँ न त अब।
ल है त साथीहरू 1 2 3 गो।
ओ
ल यो चाहिँ हाम्रो दुईटा गिफ्ट हो होइन। यो चाहिँ कान्छीको तर्फबाट ल्याएको, यो चाहिँ रहेको छ हाम्रो टप्स होइन।
यस्तो छ यो टप्स हो यो चाहिँ।
ओके।
अनि यही कुर्ता ल्याएको साथीहरू होइन, ल हेर्नुहोस् कस्तो छ, प्लिज कमेन्ट गरिदिनु होला।
मलाई मन परेर
मलाई चाहिँ अर्को सुतीको मन परिरहेको थियो होइन, सुतीको चाहिँ अब गर्मी महिनामा त्यो शीतल हुन्छ नि त, त्यो भएर मैले सुतीको ल्याउनु खोजेको थिएँ। यसले फेरि त्यस्तो छ नलगाउँ भनी, त्यो भएर चाहिँ यही ल्याएको।
ओके।
दामी छ नि,
कस्तो देखिन्छ अब मम्मीलाई
केटी लाउनु छ तर त्यही पनि
कालो खाप्रामा
ल यसो गर्नु सल
राम्रो देखिन होला नि। ओहो ओहो ओहो, सल पनि सल घुमाउने पनि तरिका त छुट्टै रहेछ त।
त त्यस्तो गर्दा आउँछ यो नै आएको स्टिकर। ल यस्तो होइन कि यसरी गराउने हो आधीबाट हो यस्तो।
ल हेर।
ल साथीहरू कस्तो देख्यो प्लिज कमेन्ट गर्नु होला।
कस्तो दामी छ यो दोपट्टा।
राम्रो छ यो चाहिँ, कस्तो के ऊ हुन्छ के केटी मान्छेहरू लगाउनु जस्तो के दामी छ यसको।
इन्द्रेणी जस्तो।
यो चाहिँ फेरि यो यही भनेको मैले तपाईँले मलाई यो छ नि, यो पोते हो, यसको एउटा धागो निस्क्यो भने सबै गइहाल्छ कि यसको। यही अलि मलाई चित्त नबुझेर हो कि।
यो पोत्यो यो।
अब एउटा पोते उम्क्यो भने त सबै उम्किन्छ नि त पोते त, त्यही भएर मलाई अलि चित्त नबुझेको कि यो। अब उसलाई चाहिँ मन पर्यो फेरि।
मलाई चाहिँ राम्रो लाग्यो के देखेर नि यो दोपट्टा देखेर।
ओहो, त्यसो भए यो दोपट्टा भिडियो त फेरि अन्त चाउली नि साली, फेरि भर छैन तिमीले यो दोपट्टा मन पराएछ।
राम्रो त राम्रै छ।
ऊ ओरेछ नि हेर त बेबी, मलाई लक्षण अलिक ठिक माने छैन।
यो त सुती नै त हो कपडा। यो मात्रै हालेर हो क्या नभएको सुती जस्तो देखिएको।
यो पनि राम्रै छ कपडा त, तर यो मात्रै अलिकति भएको, यो उम्क्यो भने त फेरि सो नै हरायो नि त यसको, यहीले गर्दा त सो भएको।
सुती नै हो हुन त सुती
यसले गर्दा पैसा परेको
तपाईँलाई मन पऱ्यो नि मम्मी?
मन पर्यो।
मन पर्यो? ल ठिक छ।
कसरी पटाउने यो?
यो मन पर्यो कि यो?
बहिनीको।
पर्यो।
अरू छानेको छाने गरेको थिएँ, यही उठाएर दुगुरेको मैले फेरि। आज चाहिँ आमा औँसीको चाहिँ सबैजनालाई धेरै धेरै शुभकामना छ होइन। हजुरहरूले कसरी मनाउनु भयो, हामीले चाहिँ यसरी मनायौँ फ्यामिलीमा बसेर होइन। यस्तो रहेछ साथीहरू, यो आमाको मुखेन दिन भनेको कस्तो हुँदो रहेछ भनेपछि अब अहिले यसलाई अलि धेरै केही वास्ता छैन नि, अब भोलि बिहान बिहे गरिसकेपछि हुन्छ नि, बिहे गरेर अब अर्का घरमा गइसकेपछि अनि आमाको महत्त्व त्यति बेलामा बल्ल बुझिँदो रहेछ कि। पहिला केटी हुने बेलामा हुन्छ नि, त्यति बेला मलाई नि मतलब थिएन क्या मम्मीको, एक त झन् अरूले त्यस्तै कुरा सुनाउने त्यस्तै त्यस्तै हुन्थ्यो नि त साथीहरू, त्यो बेला मलाई मम्मीको मतलब हुन्थेन कि। अनि जब बिहे गरेर आफूले भोग्यो, आफू त्यो ठाउँमा गइयो, अनि त्यसपछि बल्ल आफूमा परेपछि बल्ल थाहा हुँदो रहेछ कि कतिको पीडा हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरा के हुन्छ नि।
उल्टो भयो।
बल्ल भन्छ नि मान्छेले देखेको भन्दा भोगेकोले बुझ्छ अरे कि मान्छेले धेरै छिटो। त्यो वर्ष मैले पनि बिहे गरिसकेपछि अर्का घर गइसकेपछि बल्ल आमा भनेको के हो भनेको आमाको महत्त्व बुझेको होइन। त्यो भएर चाहिँ हजुरहरूले पनि बेलैमा हुन्छ नि आफ्नो बुवा आमाको चाहिँ महत्त्व बुझ्नु होला, आफूसँग छँदै नै, भोलि बिहान नभइसकेपछि त नभएको कुरा भइहाल्यो नि होइन, नभएको त महत्त्व हुन्छ नै, तर हुँदा नै बुझ्नु होला महत्त्व चाहिँ आमा बाउको। त्यही भएर म भन्छु, तँलाई पनि भन्छु,
बिहे गरिसकेपछि मात्रै नै किन?
बिहे गरेपछि मात्रै।
बिहे गरिसकेपछि मात्रै नै किन?
अब यस्तो बिहे गरिसकेपछि हुन्छ नि, अब आमा बुवाले कहिलेकाहीँ हामीलाई भन्नुहुन्छ नि, छोराछोरीको माया कति हुन्छ, तिम्रो छोराछोरी पाएपछि बुझौला भन्नुहुन्छ नि कहिले कहिले हामीले नबुझ्दा। त्यस्तो हुँदो रहेछ कि बिहे गरिसकेर अर्का घरमा गइसकेपछि अब आफूले कहिलेकाहीँ अब आफूले सोचेको हुन्न, कहिलेकाहीँ केही हुन्न, त्यो बेलामा हुन्छ नि त नि, अब मेरो मम्मीलाई पनि यस्तै भयो होला यस्तै भयो होला भन्ने क्या त्यो पीडा हुँदो रहेछ कि, पीडा बुझिँदो रहेछ कि। अब पहिला मैले तपाईँसँग नै पहिलाको बेलामा त्यति बेलामा मैले मम्मीलाई बुझेको हो कि, त्यसपछि त म मम्मीसँग आउन सुरु गरेको नि त हो।
ए ए
त्यो भनेको कि मैले आफूले बिहे गरेर गएँ नि त, गइसकेपछि त्यो बेलामा आफूले दुःख पाउँदा, आफूले केही कुराहरू आफ्नो नहुँदाखेरि अनि आफ्नो पनि अब मेरो पनि दोस्रो भयो नि त। अनि त्यति बेलामा अनि मैले त्यो मम्मीको पीडा फिल गरेको कि मान्छे कसैले पनि रहरले दोस्रो बिहे गर्दैन नि त, आफ्नो मान्छेदेखि आफ्नो छोराछोरीदेखि टाढा जाँदैन नि त, त्यो त बाध्यता हुन्छ मान्छेहरूको भनेर आफूले भोगेपछि बल्ल मम्मीको पीडा बुझेको कि मैले।
ए
त्यो भएर भन्छु कि मैले अब बाबुआमाको पीडा, बाबुआमाको माया जहिले पनि छोराछोरीको लागि हुँदो रहेछ होइन, चाहे साथमा होस् चाहे नहोस्। त्यही भएर पनि मम्मीलाई मेरो माया धेरै नै छ, मम्मीको माया नि मेरो लागि छ। अहिले बल्ल आएर मैले फिल गर्दैछु त्यो सबै कुराहरू होइन। बहिनीको माया पनि छ त दारे, तैँले पनि मम्मीलाई धेरै माया गर्नु मैले भनिरहेको छु। आफूसँग छँदा नै आफ्नो मान्छेको महत्त्व बुझ्नुपर्छ, बुझिस् कि नै। त्यही भएर बाबा मम्मीलाई खुसी राख्नु, भनेको मान्नु, अहिले साथमा छिस्, अहिले साथमा हुँदा नै उहाँहरूको महत्त्व बुझ्नु, त्यही नै भन्छु कि म चाहिँ, हो कि नै बेबी भन्नु त। जसरी म अब टाढा भएर मम्मीको महत्त्व बुझिरहेको छु, भोलि बिहान त पनि टाढा भएपछि पनि मेरो मम्मीले यो भन्नुहुन्थ्यो, मेरो बाबाले यो भन्नुहुन्थ्यो, त्यो सोच आएर त्यति बेला पछुताउनु भन्दा साथमा हुँदा नै त्यो कुरा बुझेर राम्रोसँग अगाडि बढ्नु राम्रो हो कि, बेस्ट हो कि।
अगाडि बढ्नु।
बाबामा पनि खुसी, आफू पनि खुसी, सबै कुरा राम्रो हुन्छ नि त। त्यो भएर भनेको मैले राम्रोसँग बुझ्नुपर्छ। बाबुआमाले कहिले पनि गलत बाटो देखाउँदैनन्, राम्रो बाटो नै देखाउँछन्। त्यही भएर हो साथीहरू, म पनि हल्का हिजो चाहिँ एकदम धेरै इमोसनल भएँ होइन।
अब त्यो किनकि मैले सानोको कुराहरूलाई लिएर सोचेर म चाहिँ इमोसनल भएको, किनकि पहिला मैले मम्मीलाई बुझेन, अनि पछि आएर बुझेँ, पछि आएर बुझ्दा धेरै ढिलो भयो नि त। अनि त्यो भएर हो, केही पनि त्यही पनि केही छैन।
त्यही पनि केही बिग्रेको छैन।
त्यो हुँदा
यो अनि यो सालीको मायाले पनि झन् उल्कै बनायो नि त।
त्यही भएर चाहिँ एकदम धेरै खुसी छु म चाहिँ। अब यस्तै गरेर सधैँभरि अब मम्मी बाबासँग सँगै हुन पाऊँ होइन। अब अर्को आउने आउने वर्षहरूमा पनि यसै गरेर अझै हाम्रो नाताहरू गाढा हुँदै जाओस्, अझै आउने दिनमा पनि यस्तै गरेर साथ सपोर्ट रहिरहोस्, माया अझै घट्दै भन्दा पनि बढ्दै जाओस्, एकअर्कालाई बुझ्ने क्रम जारी रहोस्। अब यही नै हो साथीहरू। मच्छीले टोकेर
मम्मीलाई त केही बोल्न दिएन त बेबी, आफू मात्रै बोल्यो त पटर पटर।
नै सबै कुरा ठिकै छ, अब त्यही हो, के भन्ने हो।
तपाईँ पनि भन्नु नि त ल, तपाईँलाई अब मम्मीलाई म सोध्छु है बेबी, हिजो मैले सोच्न पाएन होइन। तपाईँलाई चाहिँ अब त्यो पहिला हुन्छ नि, पहिला त मामाहरू हामीलाई लिन जानुहुन्थ्यो नि त, अनि भेट्ने भनेर तपाईँसँग। अनि त्यति बेलामा चाहिँ मैले तपाईँको हामीले हुन्छ नि त तपाईँको कुरा नबुझेर तपाईँलाई भेट्न नखोज्दाखेरि त्यति बेला तपाईँलाई कस्तो लाग्थ्यो?
नराम्रो लाग्थ्यो नि।
नराम्रो लाग्थ्यो नि। तर पनि तपाईँ के सोचेर बस्नुभयो त?
कहाँ?
एक दिन आउँछन् भनेर पर्खेर बसेको भनेर भन्नुहुन्थ्यो त्यहीँ चाहिँ।
ए म त के अरे अब यहाँ आइसकेपछि अब छिटो छिटो जान पनि नपाइने, अर्काको उसमा लागिसकेपछि हो कि नै भन्नु त, फेरि नराम्रो सोच्छन् मान्छेले। आफ्नो इज्जतको लागि पनि म पहिला अब जति दुःख सुख भए पनि म त्यहीँ बस्छु भनेर भनेको थिएँ। मैले दोस्रो बिहे गर्ने मेरो रहर पनि थिएन कि, मलाई बाध्यता पारेर बिहा गरिदिएका हुन् कि, माइतीले दिएका हुन् कि यहाँ पनि। त्यति बेला याद आउँथ्यो नि त आफ्नो छोराछोरीलाई दसैँ तिहार आउँदा, तिज आउँदा, अनि आफूले कहिलेकाहीँ पनि घरमा अब चोखो मिठो खाँदाखेरि खान पाए होला नि कि नै भन्ने याद हुन्थ्यो। अनि अब यतातिरका छोराछोरीले आफूले राम्रो कपडा लाउँदाखेरि कपडा लाउन पाए कि नै, नयाँ कपडा रहर मान्थे, चाडपर्व आयो भन्ने हुन्थ्यो नि मनमा।
हुन्छ।
कति दुःख लाग्थ्यो, कति दुःख लाग्थ्यो, अब के गर्ने, सम्झेर भएन। अनि अब छिटो छिटो भेट्न पनि नपाइने।
ल यस्तै हो साथीहरू, हाम्रो स्टोरी चाहिँ एकदम धेरै गहिरो छ होइन।
अनि।
अब हजुरहरूलाई चाहिँ यदि हाम्रो स्टोरी चाहिँ जान्न मन छ, के छ कस्तो छ भनेपछि होइन, हाम्रो स्टोरीको त एउटा भिडियो नै भन्छ, एउटा भिडियोमा नि पुग्दैन होइन मै। अनि त्यत्रो स्टोरी छ होइन। अब पछि कुनै दिन भनौँला सबै कुरा, अब एकै दिन एकैचोटि भनेर पनि सकिन्न होइन। अब आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गर्नुहोला र अब फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।
लौ त साथीहरू, आजको आमाको मुखिया दिन चाहिँ हामीले यसरी सेलिब्रेट गऱ्यौँ होइन। मम्मीलाई पनि फोन सोन गरेँ मैले, अनि मम्मीले पनि राम्रै छ, सबै कुराहरू ठिक छ भनेर भन्नुभएको थियो होइन। सो हाम्रो चाहिँ मदर्स डे यस्तो भयो, हजुरहरूको कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। र साथीहरू, अब यो दुई आमा छोरीको दुःखका कहानी त लामै नै छ होइन। अब हजुरहरूलाई यदि सुन्न मन लाग्यो भने हामी बिस्तारै बिस्तारै सुनाउने नै छौँ। सो किनकि अब यति लामो जीवन बिताएका छन् कि यिनीहरूले होइन। सो यो जीवन चाहिँ अब एउटा भिडियोमा सीमित गर्न सकिँदैन कि।
हो।
सो त्यही भएर चाहिँ साथीहरू होइन, बिस्तारै बिस्तारै भन्दै जानेछौँ। जति बेला यहाँ आउँछौँ, भेट्छौँ, अनि सबै कुराहरू हुन्छ, तपाईँहरू पनि बुझ्दै जानु होला होइन। सो आजको मदर्स डे स्पेसल भिडियो चाहिँ यहीँसम्म नै थियो साथीहरू होइन। सो आजको भिडियो चाहिँ हामीहरू यहीँ एन्ड गर्छौँ। भोलि चाहिँ हामीहरू एउटा स्पेसल ठाउँमा जाँदैछौँ साथीहरू। त्यो कुन ठाउँ हो तपाईँहरूले भोलिको भिडियोमै थाहा पाउनुहुन्छ होइन। सो भोलि चाहिँ हामीहरू खतरनाक ठाउँमा जानेछौँ। आज त्यति रमाइलो गर्न नसके पनि भोलि चाहिँ हामीले खतरा रमाइलो गर्नेछौँ साथीहरू। सो अब चाहिँ एकैचोटि भोलिको भिडियोमा भेटौँ है त। मैले स्पेसली यही क्वेसनको लागि मात्रै सेतुलाई चाहिँ यहाँ बोलाएको छु, मेरो सालीलाई। तपाईँकी अर्की साली तपाईँहरूको को हो र अरे के?
ए त को हो सर मेरो?
म उसको बहिनी, उसको मामाको छोरी, मेरो फुपूको छोरी ऊ।
बहिनी को बहिनी, नाता केलाई? ए ल अब बुझ्नु होला साथीहरू, त्यही प्रश्नको लागि मात्रै सालीलाई मैले सालीको घरदेखि यति राति यहाँ बोलाएको छु।
ल यस्तो पावर छ हाम्रो नेपालीको। नेपालीको पावर। हामीले पहिलाको भिडियोमा पनि भनेको थियौँ, अब हजुरहरू नयाँ भ्युवर्स हुनुहुन्छ होला, त्यो भएर कन्फ्युज हुनुभएको। मेरो चाहिँ मामाको छोरी हो सेतु।